Deeper, still deeper, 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 अझ गहिरो, अझ गहिरो, अझ गहिरो, अझ गहिरो, अझ गहिरो, अझ गहिरो। सुमारी तपाईँ डिपर लेभलमा हिप्नोटाइज गर्नुहुनेछ। 3, 2, 1. 10 times deeper, 50 times deeper, 60 times deeper, 90 times deeper, 100 times deeper. सुमारी अब म 5 देखि गन्न साथ तपाईँको लेभल चेन्ज हुनेछ। जति जति अरूले तपाईँलाई दुःख दिन्छ, जति जति तपाईँलाई अरूले लछार पाटो लाउँछ, त्यति त्यति तपाईँलाई आनन्द, आनन्द, परम आनन्द आउँदै जान्छ। सुमारी अब तपाईँलाई जति जति अरूले दुःख दिन्छ, डिस्टर्ब गर्छ, त्यति त्यति आनन्द, आनन्द, महाआनन्द आउँदै जान्छ। सुमारी अरूको पेलान, अरूले दिएको पीडा तपाईँको लागि अब वरदान हुनेछ, आनन्दै आनन्दको वर्षात हुनेछ। ओके, यो सम्मोहित अवस्था अघि भर्खरैसम्म 1 मिनट अगाडि पनि हामी जस्तै बोलिरहेका थियौँ। अब मैले उनलाई इन्फर्मेसन के दिएँ, सूचना के दिएँ भने, सुमारी जति जति तपाईँलाई अरूले दुःख दिन्छ, डिस्टर्ब गर्छ, त्यति तपाईँलाई आनन्द आउँदै जान्छ, झन् झन् आनन्द आउँदै जान्छ। अब हामी जम्मैले जीवनभर बुझेको के, मलाई चाहिँ छिमेकीले डिस्टर्ब गर्यो, मलाई कुकुरले डिस्टर्ब गर्यो, मलाई बाउले डिस्टर्ब गर्यो, मलाई लोग्नेले दुःख दियो, मलाई छोराले दुःख दियो, अरूले दुःख दिएको मात्रै बुझ्छौँ हामीहरू। मैले भने नि हामी उल्टो कुरा बुझिरहेका छौँ। पर्दाबाट फिल्म आउँदैन, हेर्ने त्यहाँ हो। त्यस्तै दुःख संसारबाट आउँदैन, तर देखिने फिल्म संसार। त्यसकारण हामीलाई भ्रम के भयो, दुःख यहाँबाट आउँछ भन्ने भ्रम, दुःख यहाँबाट आउँछ। यो कुरा भनेर नबुझिने भएकोले मैले उनलाई वशीकरण गरेँ। अब वशीकरण भइसकेपछि अब जति जति उनलाई दुःख दिन्छ अरूले, त्यति त्यति आनन्द आइरहेको हुन्छ भित्र। त्यसकारण तपाईँलाई दुःख, तपाईँ सुख खोज्नु भएको जिन्दगीभर, तर तपाईँले बजारबाट सुख होइन खुसी टिपेर ल्याउनु भयो, जो एक दिनमा सर्छ, आज दुई दिनमा सर्छ, टिक्दैन त्यो। किनकि सुख भनेको यो अवस्थामा जहाँ मन टक्क अडिन्छ, यहाँ अब मन छैन, यो अमनको अवस्था, उन्मनी, यो मन छैन, चेतना छ, कन्सियसनेस छ, जिरो थट। हाम्रो खोपडीमा विचार गर्नुहोस् त, बिहानदेखि बेलुकासम्म विचारधारा बग्छ। अब यिनको विचार एउटै विचार चलिरहेछ छैन खोपडीमा। त्यसकारण त्यो बेला nobody can disturb you. तपाईँलाई संसारमा चाहिँ लोग्ने स्वास्नी छोराछोरी दाइ भाइ कसैले पनि दुःख दिँदैन, तपाईँको विचारले दुःख दिन्छ। यदि तपाईँको विचारमाथि नियन्त्रण भयो भने दुःख दिने ताकत अरूको कहिले पनि हुँदैन। यसको यो ज्वलन्त प्रमाण हो। अब तपाईँहरूमध्ये मेडिकल साइन्सको कुनै विद्यार्थी हुनुहुन्छ? नर्स पढिरहनु भएको कोही हुनुहुन्छ? पढिसक्नु भएका कोही हुनुहुन्छ? कोही पनि छैन। ओके, केही छैन। तपाईँहरूमध्ये अब उहाँलाई चाहिँ लछार पाटो लाएर चाहिँ उठाउनु, जगाउनुहोस्। यदि जगाउन सक्यो भने 10,000 इनाम छ, लाउनुहोस्। अब दुःख दिएर हेर्नुहोस्, हामी पनि हेरौँ।
भित्रै।
त हिप्नोटाइज भएका बन्धुहरू, जति जति मेरो आवाज सुन्नुहुन्छ त्यति त्यति डिपमा जानुहुन्छ। अब म 5 देखि गर्न साथ तपाईँको लेभल चेन्ज हुन्छ। जति जति अरूले तपाईँलाई डिस्टर्ब गर्छ त्यति त्यति तपाईँलाई आनन्द आउनेछ। ओके, अब यो सबै मैले यहाँ कोही कसैलाई चिन्दैन, उहाँहरूलाई उठाएर गर्दैछु। 30 times deeper, 40.
दिमागमा यहाँ इन्फर्मेसन फिट गर्न सकौँ कि मलाई पनि जसले अरूले चाहिँ दुःख दिँदा, अरूले पेल्दा, अरूले गाली गर्दा झन्झन आनन्द आओस्, झन्झन आनन्द आओस् भन्ने इन्फर्मेसन यहाँ मैले फिट गर्न सकेँ भने दुनियाँमा मलाई दुःख दिने ताकत कसैको पनि हुँदैन। सारा दुःख त्यही समाप्त हुन्छ। ओके, अब यो मान्छेहरूको तमासा हेर्न बढी इन्ट्रेस्ट दिने, तपाईँले त्यहाँ किन इन्ट्रेस्ट दिनुभयो? त्यो साधनाको डेटमा सबकन्सियस माइन्ड एक्टिभ हुने तरिका त्यही हो। ध्यान त्यहाँ गयो क्या तपाईँ। ओके, तपाईँ गुरुको आवाजलाई सुनिरहनु भएको छ। 3, 2, 1, sleep. 10 times deeper, 20 times deeper, 30 times deeper, 40 times deeper, 50 times deeper, 60 times deeper, 70 times deeper, 80 times deeper, 90 times deeper, 100 times deeper. जति मेरो आवाज सुन्नुहुन्छ त्यति तपाईँलाई अब आनन्द आउँदै जान्छ। ल हेर्नुहोस् अब। त्यसकारण यो जिन्दगी भनेको बाहिर छैन। लोग्ने दुःख दिँदैन, स्वास्नीले दुःख दिँदैन, अरूले दुःख दिँदैन, अरूले पीडा दिँदैन। जिन्दगीभरि यही झुट बोकेर बाँचेकाहरू। सत्यमेव जयते, सत्यले मात्रै तपाईँलाई मुक्ति दिन्छ। सत्य के हो? दुःख कसले दिन्छ रे? आफ्नै विचारले दिन्छ।